प्रस्तुत छ 2077 साल पौष महिनाको 8 गते बुधबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफलको नयाँ भिडियोका साथमा म टीका पौडेल सधैँ झैँ आज पनि हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आज बुधबारको दिन भगवान श्री हरि नारायणको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्। सबैमा सुख शान्ति समृद्धि सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछौँ। आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेखेर हामीलाई साथ दिन सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियो धेरैभन्दा धेरै सेयर गरेर र भिडियोमा लाइक गरेर थप हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल पौष महिनाको 8 गते बुधबार, तदनुसार ईसाबीय सन् 2020 डिसेम्बर महिनाको 23 तारिक, प्रमादी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्गशीर्ष शुक्ल पक्ष थिलाथुवा नवमी तिथि आज रात्रिको 9:53 मिनटसम्म, त्यस पछाडि दशमी रेवती नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 6:11 मिनटसम्म, त्यस पछाडि अश्विनी वरियान योग आज अपराह्नको 3:16 मिनटसम्म, त्यस पछाडि परिघ योग रहनेछ। सुरुमा बालवकरण आज बिहानको 8:56 मिनटसम्म, त्यस पछाडि कौलवकरण आज रात्रिको 9:53 मिनटसम्म, अन्तिममा तैतिलकरण रहनेछ। मीन राशिमा चन्द्रमा आज मध्यरात्रिपछि भोलि बिहानको 6:11 मिनटसम्म, त्यस पछाडि मेष राशिमा श्री सूर्य धनु राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा उत्पाद योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, बार्सोल उत्तर दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज मध्यरात्रिपछि भोलि बिहानको 6:11 मिनटभित्र जन्मने बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:53 मिनटमा, सूर्यास्त बेलुकाको 5:13 मिनटमा हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। धनगढीमा दुर्गा जाँत रहेको छ, डोटीमा पोखरी जाँत, पाङ्गा वैष्णवी यात्रा रहेको छ। धनिष्ठा पञ्चक समाप्ति मध्यरात्रिपछि भोलि बिहानको 6:11 मिनटमा हुनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:04 मिनटदेखि अपराह्नको 1:22 मिनटसम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:11 मिनटदेखि बिहानको 9:29 मिनटसम्म रहनेछ। कालबेला बिहानको 9:29 मिनटदेखि बिहानको 10:46 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै तिल अथवा गुलिया केही चिज परिकारहरू खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:54 मिनटदेखि बिहानको 8:11 मिनटसम्म, शुभ बेला बिहानको 10:46 मिनटदेखि मध्याह्नको 12:04 मिनटसम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र उत्तर दिशा शुभ हुनेछ। उत्तर दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्न सक्नुहुन्छ आजको चन्द्रमा अनुसार। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। प्रस्तुति मन परे भिडियो सेयर र लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज मीन राशिमा चन्द्रमा साथमा मङ्गल रहनेछ। चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृश्चिक राशिमा केतु र शुक्र, चन्द्रमादेखि दशम भावमा धनु राशिमा सूर्य र बुध, चन्द्रमादेखि एकादश भावमा मकर राशिमा बृहस्पति र शनि रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा गोप्य योजनाहरूलाई कार्यान्वयन गर्नका लागि आजको दिन अनुकूल मान्न सकिन्छ। आज अरूको कर कापमा आफूले काम गर्नुपर्ने अवस्थाहरू आउन सक्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा पनि चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल आजको दिनमा पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। बेला बेलामा अशान्ति र छटपटी तपाईहरूमा व्याप्त रहन सक्ने दिन रहेको छ। आज आफूले कतै यात्रा गर्न निस्कँदै हुनुहुन्छ भने यात्राका क्रममा चाहिँ केही होस राख्नुपर्ने दिन पनि रहेको छ। खानपान आदिमा केही नियन्त्रण गर्नुपर्छ, आफू सतर्क रहनुपर्छ र मात्र तपाईहरूको स्वास्थ्य सबल रहन्छ भन्ने खालको दिन हो। वैदेशिक क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन सामान्य राम्रो चाहिँ मान्न सकिन्छ। तर पनि आज तपाईहरुले कुनै पनि नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। अनि वैदेशिक क्षेत्रमै रहे तापनि भर्खर चिनजान भएका व्यक्तिहरूसँग आफूले व्यवहार गर्दै हुनुहुन्छ, आर्थिक कारोबार आदि गर्दै हुनुहुन्छ भने आज अलिकति सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। काममा बाधा व्यवधान उत्पन्न भए तापनि आत्तिहाल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। पूर्ण डर र त्रासलाई त्यागेर अगाडि बढ्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने खालको दिन हो। आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट सामान्य मात्र फाइदा मिल्न सक्छ। तपाईहरूले अलिकति ज्यादा खट्नुपर्ने, दौडधुप गर्नुपर्ने दिन रहेको छ। आत्मबल र हौसला नत्यागे तपाईहरूलाई केही सफलता मिल्छ भन्ने खालको दिन हो। उधारोमा आफूले केही कारोबार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कसैलाई ऋण दिनका लागि अथवा लिनका लागि आजको दिन त्यति अनुकूल दिन तपाईहरूका लागि होइन। अनि पछिका लागि केही वस्तु त्याग्नुपर्ने अवस्थाहरू आउन सक्छ। स्वाभिमानका लागि केही लाभांश त्याग्नुपर्ने अवस्थाहरू पनि नआउला भन्न चाहिँ सकिँदैन। विभिन्न अवसरहरूको खोजी ज्यादा गर्नुपर्ने दिन हो भने आज आकस्मिक खर्चले मन आत्तिन सक्ने दिन पनि रहेको छ। हलुका रातो रङको ज्यादा आजको दिनमा पनि प्रयोग गर्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ, अशुभतामा कमी हुन सक्छ भने आजको दिनमा पनि उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि कार्य गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। विद्यार्थी वर्ग, छात्र छात्रा आदिले आज ज्यादा खट्नुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ, तैपनि आफूले सोचेको जस्तो नहुन सक्छ। आज कृषक वर्ग आदिका लागि सामान्य राम्रो दिन मान्न सकिन्छ। कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने थोरै सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि, कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ।
टरस वृष राशि।
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता आर्जन हुन्छ भन्ने खालको दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा पनि 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्त भइरहेको अवस्था छ। आज पराक्रम बढ्न सक्छ, तपाईहरूमा प्रसिद्धिमा केही वृद्धि हुन्छ भन्ने खालको दिन हो भने आज सकारात्मक सोच विचारले डेरा जमाउन सक्ने दिन रहेको छ। आज देवालय, मठ, मन्दिर आदिको भ्रमण गर्नका लागि तपाईहरू उत्सुक हुन सक्ने दिन हो। आज तपाईहरूका सामान्य इच्छाहरू पूरा हुन सक्ने दिन पनि रहेको छ। कतै यात्राका लागि योजनाहरू बनाउँदै हुनुहुन्छ भने दिन सार्थक मान्न सकिन्छ। आज धार्मिक अथवा साङ्गठनिक कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आध्यात्मिक क्षेत्रतर्फको काममा सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज छर छिमेक आदिमा हुने केही कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नजिकका मित्रहरू भए अथवा साथी सङ्गी इष्ट मित्र आदिलाई आफूले केही तन मन धन आदिले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। नोकरी गर्ने आदिका लागि दिन राम्रो मान्न सकिन्छ। मान सम्मानमा वृद्धि हुन सक्ने दिन हो अथवा आफूले गरेका कामबाट केही खुसी महसुस तपाईहरूलाई हुन सक्छ। विभिन्न बाधा व्यवधान र झमेलाहरूमा परिराख्नु भएको थियो भने ती झमेला आज अलिकति केही कमी हुन्छ भन्ने खालको दिन हो। आज प्रशासनिक अथवा राज्य पक्षबाट हुनुपर्ने कामबाट पनि तपाईहरूलाई केही लाभ मिल्न सक्छ, सफलता मिल्छ भन्ने खालको दिन हो। वैदेशिक काम काज आदि तपाईहरूका लागि केही राम्रो बन्न सक्ने दिन हो। वैदेशिक क्षेत्रमा बसेर काम गरिरहने व्यक्तिहरूका लागि आज राम्रो दिन हो। यसको मतलब विशेषतः तपाईहरूका इच्छाहरू पनि पूरा हुन सक्ला। आज तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ भने गरेको कामबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर हतार गर्ने बानीलाई भने तपाईहरूले आजको दिनमा त्याग्नु चाहिँ पर्छ। अनि अर्को मुख ताक्ने बानीलाई त्यागेर आफू अगाडि बढे आफू पछाडि पर्नु पर्दैन भन्ने खालको दिन हो। आज विविध आम्दानीका स्रोतहरू देखा पर्न सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा खट्नुहुने व्यक्तिहरूका लागि राम्रो लाभ मिल्न सक्ने दिन रहेको छ। लगनशील बन्नुपर्छ। आज लगानीतर्फ पनि केही लागत बन्न सक्ने सम्भावना रहनेछ। आज अरूले आफ्नो लाभांशमा दाबी गर्छन् भन्ने खालको दिन होइन। ईर्ष्या गर्नेहरूले आफै हार खान्छन् भन्ने खालको दिन हो। हलुका सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ, आफूलाई राम्रो हुन्छ। पश्चिम दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुन सक्छ भने आज विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता बंगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बंगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन तपाईहरूका लागि पनि रहेको छ। तर घरिघरि तपाईहरूमा डर त्रासहरू उत्पन्न हुन सक्ने दिन पनि रहेको छ। तपाईहरूको आज मन अलिकति ज्यादा चञ्चल बन्ला, मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईहरूका लागि सफलता मिल्नु हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आज तपाईहरूको प्रगतिमा अरूले केही डाहा गर्न सक्ने दिन पनि हो, तर तपाईहरूलाई त्यस्तो साह्रो नरमाइलो फिल नहोला, नरमाइलोपन तपाईहरूमा उत्पन्न चाहिँ हुँदैन। आज नवीन रोजगारीको सम्भावना बोकेको दिन पनि हो, त्यसैले आफूले हेलचक्राइ चाहिँ नगर्नुहोला। आज कुनै पनि प्रतिस्पर्धामा आफू हार खाएर बस्नुपर्छ, निराश बन्नुपर्छ भन्ने खालको दिन होइन। विजय प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने दिन हो। आज धैर्य धारण गरी परिश्रम गर्ने दिन हजुरहरूका लागि रहेको छ। अभिभावक वर्ग अथवा माता पिता आदिबाट पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ, आशीर्वाद मिल्न सक्छ भन्ने खालको दिन हो। कुनै पनि चुनौतीपूर्ण कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने कोही न कोहीको सल्लाह चाहिँ लिएर अगाडि बढ्नुहोला। यो भयो भने अझ तपाईहरूलाई राम्रो हुन्छ। स्वास्थ्यमा देखिएका समस्याहरू क्रमिक रूपमा सुधार हुन सक्ने दिन तपाईहरूका लागि रहेको छ। हाकिम वर्ग आदिबाट तपाईहरूलाई महत्त्वपूर्ण केही सहयोग मिल्न सक्छ अथवा कर्मचारी वर्ग आदिले हाकिम वर्गलाई खुसी बनाउन सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ भने आज सामाजिक नेतृत्व हातलागी हुन सक्ने दिन तपाईहरूका लागि हो। आज बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यापारी वर्ग आदिका लागि दिन राम्रो नै मान्न सकिन्छ भने आज तपाईहरूको कार्य सिद्धि पनि हुन सक्छ अनि विशिष्ट व्यक्तिहरूसँग केही हिमचिम पनि बन्न सक्छ आजको दिनमा भन्ने खालको दिन रहेको छ। आज अरूको मन लोभ्याउन तपाईहरू सक्षम बन्न सक्ने दिन हो। खेलकुद क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। चुनौतीपूर्ण कामहरूलाई पनि सफल गर्न सक्नुहुन्छ। अनि आज तपाईहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने पनि दिन राम्रो हो। हरियो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने आजको दिनमा केही राम्रो हुन सक्छ। आजको दिनमा तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको सुरुवात गर्नु राम्रो हुन्छ। विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्टदेवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
क्यान्सर कर्कट राशि।
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज केही प्रयत्न गर्नुपर्छ, नसोचेका कामहरू पनि बन्न सक्छ भन्ने खालको दिन तपाईहरूका लागि रहेको छ र सोचेकै काममा भएका बाधा व्यवधान र विघ्नहरू पनि क्रमशः दूर भएर जान्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृपलाभम भन्ने फल आजको दिनमा पनि चन्द्रमा तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। पर्यटकीय स्थल, तीर्थ अथवा मन्दिर आदिको भ्रमण गर्नका लागि तपाईहरूको पनि मन केही लालायित हुन सक्ने दिन रहेको छ। आफ्नो इच्छाहरू परिपूर्ति गर्नका लागि आज कसैलाई दङ्ग्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा तपाईहरू चाहिँ छोराछोरी वर्ग हुनुहुन्छ भने अभिभावक वर्ग आदिलाई आफूले दङ्ग्याइन्छ कि भन्ने खालको दिन पनि हो। धर्म कर्म गर्न मन लाग्ने हुन सक्छ अथवा गरिब दीन दुखी असहाय देख्ने बित्तिकै आफ्नो मन पग्लन सक्ने दिन रहेको छ। केही सहयोग गरेर अगाडि बढ्न सक्ने दिन पनि हो भने आज ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेको प्रयास असफल बन्छ भन्ने खालको दिन होइन। आज केही न केही आफू जागरुक चाहिँ बन्नुपर्छ। दिन राम्रो छ। आज बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन सामान्य राम्रो नै मान्न सकिन्छ। विशेष तपाईहरूले पनि अलिकति ज्यादा जागरुक बन्नुहोला। अनि आज ऋण लिन अथवा दिनका लागि पनि दिन सामान्य अनुकूल मान्न सकिन्छ। केही तपाईहरूले चाहिँ वाहन आदि खरिद गर्ने सोचमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन पनि तपाईहरूका लागि हो भने आज आम्दानीमा पूर्ण कमी आउँछ भन्ने खालको दिन होइन, तर धेरै आफूलाई कता हो कता लाभ मिलिहाल्छ भन्ने दिन पनि होइन। आफ्नो दैनिक गुजारा चलाउनका लागि र केही धन सञ्चय गर्नका लागि भने तपाईहरूलाई केही आर्थिक लाभ हुन सक्छ। आज सानो प्रयासले रोकिएका कामहरू बन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो भने पारमार्थिक काम आदिमा आफूले खट्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। खास गरी वैदेशिक क्षेत्रमा काम गरिरहने व्यक्तिहरूका लागि आजको दिन सर्वोत्कृष्ट मान्न पनि सकिन्छ। आफ्नै वचनबद्धता पालन गर्न सक्नुहुनेछ भन्ने खालको दिन हो भने अस्वस्थता ज्यादा थियो भने आज स्वास्थ्यमा केही सुधार हुन्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि हो। केही जिम्मेवारीहरू थपिन सक्छ। अरूको काममा आफ्नो समय बित्न सक्ने दिन पनि रहेको छ। आज तपाईहरूलाई धोका दिनेहरू बेलुकाको समयमा चाहिँ केही सक्रिय बन्न सक्ने सम्भावना पनि हो, तर आत्ति चाहिँ हाल्नु पर्दैन। हलुका सेतो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अशुभतामा केही कमी पनि भएर जान्छ भने पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्न तपाईहरूले सक्नुहुनेछ। राशि अनुसार विशेष विद्यार्थी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्रेमी प्रेमिकाका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि रहनेछ। इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
लियो सिंह राशि।
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज ठूलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्ने सम्भावना भएका कारणले गर्दा आज केही सचेत भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहे तापनि आत्तिनु चाहिँ पर्दैन। अन्य ग्रहको सामान्य शुभ प्रभाव पनि छ। त्यसैले तपाईहरूले कुनै पनि काममा अगाडि बढ्दा प्रसन्न मनले अगाडि बढ्नुहोला। प्रसन्न चित्तले अरूलाई सहयोग गर्नुपर्ने दिन पनि रहेको छ। विशेष आज आफूले बनाएका योजनाहरूलाई गोप्य राखेमा तपाईहरूलाई केही सफलता मिल्छ भन्ने खालको दिन हो। आफ्ना भित्री गोप्य कुराहरूलाई कसैलाई छिटो तपाईहरूले सुनाउने प्रयास चाहिँ नगर्नुहोला। आज मनमा जोस, जागर, उत्साह र उमङ्गमा कमी हुने छैन भन्ने खालको दिन हो। तर सही क्षेत्रमा आफ्नो जोस आफूले लगाइँदैन कि आफ्नो चाहिँ पराक्रम सही क्षेत्रमा लाग्दैन कि भन्ने खालको दिन पनि रहेको छ। त्यसमा चाहिँ सचेत हुनुहोला। आज घरायसी वातावरणमा सुमधुर सम्बन्ध कायम गर्नका लागि आफूले केही उपायहरू अपनाउनु पर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले चुप लागेर चाहिँ आफ्ना काममा खट्ने प्रयास गर्नुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ। आज साथीभाइसित बसेर आफूले छलफल गर्न सक्ने दिन अथवा वार्तालाप गर्न सक्ने दिन पनि हो। आज आफूले चाहिँ आफूसँग भएको घमण्डीपनलाई त्यागेर, रिस रागलाई त्यागेर अगाडि बढ्नुहुन्छ भने हुन सक्ने झै झगडा, वाद विवाद आदिबाट आफू बच्न सकिन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। परदेशमा अथवा विदेशमा रहेर काम गरिरहने व्यक्तिहरूले आज आफन्तसँग केही कुराकानी गर्न सक्ने सम्भावनाहरू रहन्छ भने नजिकमा हुनुहुन्छ भने भेटघाट हुन सक्ने सम्भावना पनि रहन्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा पूर्ण वृद्धि हुन्छ भन्ने खालको दिन चाहिँ होइन, तर तपाईहरूले पूर्ण अपजस नै झेल्नुपर्छ भन्ने खालको दिन पनि होइन। आज समर्थकहरू बढाउनका लागि आफूले सही क्षेत्रमा सही कदम चाल्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अलिकति अलिकति ज्यादा उथल पुथल हुन सक्छ, तपाईहरुको मन थोरै पिरोलिन सक्छ भन्ने खालको दिन हो। आज हलुका रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुको शरीरमा केही ऊर्जा थपिन सक्ने दिन पनि हो भने उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्नु राशि अनुसार तपाईहरुलाई केही राम्रो पनि हुन सक्छ। विशेषतः आज गुमेका वस्तुहरू केही प्राप्त हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ, तर भएका वस्तुहरूलाई भने केही आफूले सुरक्षा चाहिँ गर्नुपर्छ। आज गृहिणी वर्गले घरका कामधन्दा आदिमा ज्यादा खट्नु पर्ला। कृषक वर्ग आदिले पनि अलिकति ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर तपाईहरुलाई पूर्ण नराम्रो हुँदैन। विद्यार्थी वर्गले आज चाहेको सफलता प्राप्त गर्न अलिकति गाह्रो भए तापनि पूर्ण आफू फेल नै हुनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूमा केही जोस जागर बढ्न सक्ने दिन रहेको छ। मनमा उमङ्ग र उत्साह देखिन सक्ने दिन तपाईहरूका लागि हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज प्रेम सम्बन्ध तपाईहरूको केही राम्रो रहन सक्छ। प्रणय प्रसङ्गमा केही असमझदारीहरू उत्पन्न भइरहेको थियो भने ती समस्याहरू हल हुन सक्छ। खास गरी अविवाहितहरूमा आज केही राम्रो हुन सक्छ। विपरीत लिङ्गीप्रति केही आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। सरकारी जागिरे आदिका लागि दिन राम्रो मान्न सकिन्छ। प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना अथवा सरुवा बढुवाका लागि केही कदम चालिएको छ भने सफल हुन सक्ने सम्भावना रहन्छ। धन आर्जन गर्नका लागि पनि दिन राम्रो मान्न सकिन्छ। प्राइभेट सेक्टरमा काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज कर्मचारी वर्ग आदिले पनि हाकिम वर्ग आदिलाई केही खुसी दिलाउन सक्ने दिन तपाईहरूका लागि पनि हो भने आज सामान्य कामको चाप बढ्न सक्ने दिन रहेको छ। फुर्सद नहुने लक्षण सामान्य रूपमा देखिएको छ। आज बेलुकाको समयमा चाहिँ घरिघरि मन पिरोल्न सक्ने सम्भावना पनि रहन्छ। अलिकति आफ्ना कार्यक्षेत्रहरूमा बाधा व्यवधान उत्पन्न भएको महसुस हुन सक्ला, तर बिहानको समय दिउँसोको समय त्यस्तो साह्रो नराम्रो छैन। आज बन्द व्यापार आदिका क्षेत्रमा राम्रै प्रतिफल तपाईहरूलाई मिल्न सक्ने दिन रहेको छ। आफूले ज्यादा दौडधुप गर्नु पर्ला। धैर्यता र संयमतालाई भने आज पटक्कै आफूले गुमाउनु हुँदैन भन्ने खालको दिन हो। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गरिराख्नु भएको छ भने आजको दिन राम्रो मान्न सकिन्छ। घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ पैसाहरू आफूले छुट्याउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। तपाईहरू स्वदेशमा भए तापनि अथवा विदेशमा भए तापनि आज सुन्दर पहिरनले व्यक्तित्वमा निखरता आउन सक्छ भन्ने खालको दिन हो भने आज उपहारले उत्साह जगाउन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन तपाईहरू सक्षम बन्नुहुनेछ। भौतिक वस्तुहरू जुटाउन सकिएला। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूका लागि केही राम्रो हुन सक्छ। आज पश्चिम दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्नु राशि अनुसार राम्रो हुन सक्छ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट सामान्य लाभ लिन सक्ने दिन हो। अभिभावक वर्ग आदिले सन्तति आदिबाट केही खुसी महसुस गर्न सक्ने दिन हो। वृद्ध वृद्धा घरमा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरू चाहिँ विशेष धर्म कर्म आदिका क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू चाहिँ सरकारी क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। शुभ अङ्क 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पराक्रमद्वारा अधिकार स्थापित गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पनि मिष्ठान्न भोजन आदिको अवसरहरू आउन सक्ने दिन हो अथवा आफूले खानपान आदिका लागि लागि पर्न सक्ने दिन तपाईहरूका लागि हो। आज स्वास्थ्य क्षेत्र राम्रो होस् भन्नका लागि आहार विहारमा विशेष केही सतर्क चाहिँ रहनु नै पर्ने देखिन्छ। तपाईहरूमा बढ्ने रिस रागका कारणले गर्दा आज वाद विवादमा पर्न सक्ने दिन पनि हो। त्यसै कारणले गर्दा थोरै बाणीमा कन्ट्रोल गर्नु पनि राम्रो चाहिँ हुन्छ। शारीरिक प्रतिस्पर्धा र तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा केही लाभ मिल्न सक्ने दिन पनि तपाईहरूका लागि हो फेरि। र आज मान सम्मान प्राप्तिका लागि पनि आफू अगाडि बढ्न सक्ने दिन हो। खास गरी सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक काम गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। प्रतिष्ठा प्राप्तिका लागि केही आफूले सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। आज विनियोजन र लगानी गरेर अगाडि बढ्ने व्यक्तिहरूका लागि उत्तरोत्तर फाइदा पुग्न सक्ने दिन चाहिँ हो। तर तपाईहरूले शुभ समयको विचार भने जरुर गरेर अगाडि बढ्नुहोला। सामान्य यात्रा लाभप्रद रहन सक्ने दिन हो। छोटा मोटा यात्राहरूबाट लाभ लिन सक्नुहुन्छ। यसको मतलब वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज मेहनतीहरूका लागि समय निकै नै उत्साहजनक रहेको छ। ईर्ष्या गर्नेहरूले हार खानेछन् आजको दिनमा भन्ने खालको दिन हो। कार्यक्षेत्रमा केही चुनौतीहरू आए तापनि चुनौतीलाई चिर्न सक्नुहुनेछ भने आज बन्द व्यापार आदिका क्षेत्रमा सामान्य लाभ तपाईहरूलाई हुन्छ भन्ने खालको दिन हो। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक कार्य आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। अनि तपाईहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ अथवा सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति केही न केही आफू सचेत भएर अगाडि बढ्नुभयो भने लाभ मिल्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने आजको दिन केही राम्रो हुन सक्छ भन्ने खालको दिन हो। दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको प्रारम्भ गर्नु राशि अनुसार तपाईहरूलाई राम्रो हुन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि दिन नराम्रो चाहिँ होइन, केही न केही संयमी बन्नु राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्टदेवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज कामको मेसो मिल्न सक्ने दिन तपाईहरूका लागि हो। विशेषतः कुनै पनि अधुरा र अपुरा कामहरूलाई पुरा गर्नका लागि दिन बलियो चाहिँ मान्न सकिन्छ। आफू पनि बलियो तरिकाले अगाडि बढ्ने प्रयास चाहिँ गर्नुहोला। कर्म गर्नुपर्छ, मेहनत गर्नुपर्छ, लाभंशमा केही वृद्धि हुन्छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूलाई प्राप्त भइरहेको अवस्था छ। ज्ञान र चिन्तन उपयोगी बन्न सक्छ भन्ने खालको दिन हो भने आज सामाजिक मर्यादामा पनि केही अभिवृद्धि हुन सक्छ। तपाईहरूका लागि पनि मान प्रतिष्ठा ख्याति बढ्न सक्छ भन्ने खालको दिन हो। वृश्चिक राशि हुने जनहरूलाई आज गुरुजन, अभिभावक वर्ग अथवा साथीभाइ आदिले पनि आफूलाई केही साथ सहयोग प्रदान गर्छन्। उपयोगी सल्लाह आज मित्रहरूबाट प्राप्त गर्न सकिन्छ कि भन्ने खालको दिन पनि तपाईहरूका लागि हो। अभिभावक वर्ग आदिले छोराछोरी आदिबाट केही सुख र सन्तोष प्राप्त गर्न सक्ने नै दिन रहेको छ। सामान्य वाद विवाद परिहाले तापनि तिनीहरूलाई तुरन्त तपाईहरूले चाहिँ हल गर्न सक्नुहुन्छ समस्याहरूलाई भन्ने खालको दिन हो। घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नका लागि आफू तल्लीन बन्नुपर्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि दिन लाभप्रद नै मान्न सकिन्छ। इष्टमित्र आदिले पनि तपाईहरूको प्रशंसा गर्न सक्ने दिन आजको दिन हो। कुरा काटेर हिँड्नेहरूको संख्या केही कमी हुन सक्छ अथवा संख्या अलिकति बढे तापनि तपाईहरूले आत्तिनु चाहिँ पर्दैन। आज माया प्रेमको वातावरण तपाईहरूका लागि बन्न सक्ने दिन हो। प्रेमी प्रेमिका आदिका लागि पनि दिन सर्वोत्कृष्ट मान्न सकिन्छ। आज वैदेशिक रोजगारीको सिलसिलामा रहने व्यक्तिहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज हल्लाको पछि चाहिँ तपाईहरूले पटक्कै लाग्नु हुँदैन। कसैले आफूलाई फसाउने चेष्टा बेलुकाको समयमा गर्न चाहिँ सक्लान्, तर पनि आत्तिनु हुँदैन, डराउनु हुँदैन। आज स्वास्थ्य चिन्ता केही कमी हुन सक्ने दिन तपाईहरूका लागि हो भने तपाईहरूले आज बुद्धि र श्रम खर्चनु पर्ने दिन रहेको छ। लक्ष्य प्राप्तिका लागि नयाँ कामको थालनी गर्ने व्यक्तिहरूका लागि दिन सामान्य राम्रो चाहिँ हो। शुभ समयको तपाईहरूले पनि विचार गर्नै पर्ने हुन्छ। रातो रङको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ आज अशुभतामा कमी होस् भन्नका लागि र शरीरमा केही ऊर्जा थपियोस् भन्नका लागि। अनि पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको सुरुवात गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आज बलभन्दा बुद्धिको उपयोगले नै तपाईहरूले लाभ लिन सक्ने दिन हो। धर्म कर्मप्रति आस्था राख्न सक्नुहुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज टाढाकाले भन्दा आफ्ना नजिकका व्यक्तिहरूले आफूलाई धोका दिन सक्ने सम्भावना ज्यादा रहन्छ। थोरै सचेत भएर अगाडि बढ्नुहोला। आफ्नो मनपेट सबै आफ्ना नजिकका मित्रहरूलाई खोलिहाल्नु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ भावमा चन्द्रमा रहे तापनि आत्तिनु चाहिँ पर्दैन। फेरि अन्य ग्रहको सामान्य प्रभाव सकारात्मक देखिएको छ। त्यसैले मान्यजन, हाकिम वर्ग, मातापिता वा विशिष्ट व्यक्तिहरूसँगको उठबस तपाईहरूका लागि सामान्य लाभप्रद रहन सक्ला। तर आज तपाईहरूले कसैसँग व्यवहार गर्दै गर्दा अथवा बोल्दै गर्दाखेरि चाहिँ थोरै अरूले के भन्दैछन् आफ्ना लागि भनेर सोचेर तपाईहरूले बोल्नुपर्छ। अरूका कुराहरूलाई ज्यादा सुनेर आफ्ना कुराहरू कम राख्नुपर्छ भन्ने खालको दिन हो। यसरी आफू चाहिँ कन्ट्रोल तरिकाले अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई दिन नराम्रो होइन। आज प्रेमी प्रेमिकाका बीचमा चाहिँ अलिकति कता कता खटपट उत्पन्न हुन्छ कि भन्ने खालको दिन हो। थोरै आफ्नो विचार नमिल्ला। विशेष तपाईहरूले स्वास्थ्यप्रति केही सचेत भएर अगाडि बढ्नुपर्छ। खानपानलाई केही सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आनन्द र उल्लासको वातावरणमा समय व्यतीत गर्न मन लालायित चाहिँ होला, तर आफ्नो इच्छा आकांक्षा पुरा गर्न अलिकति हम्मे हम्मे पर्छ कि भन्ने खालको दिन पनि रहेको छ। परदेशमा बसेर रोजगारीको सिलसिलामा रहेर काम गर्ने व्यक्तिहरूका लागि दिन राम्रो नै मान्न सकिन्छ। तर पनि तपाईहरूले भर्खर कोही व्यक्तिहरूसँग चिनजान भएको छ र उनीहरूले केही प्रस्ताव झट्ट ल्याइहाल्छन् भने चाहिँ अलिकति त्यहाँ शङ्का गर्ने ठाउँ चाहिँ रहन्छ। थोरै विचार पुर्याउनु होला अथवा कसैको राय लिएर मात्रै उनीहरूले ल्याएका कुनै पनि अवसरहरूमा आफू आकर्षित हुने प्रयास गर्नुहोला। आज व्यवसायी वर्ग आदिले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। थोरै तपाईहरूले चाहिँ खर्च गरेर अगाडि बढ्नुपर्छ कि भन्ने खालको दिन पनि हो। आफ्नै कारणले अथवा घर परिवारका सदस्यका कारणले खर्च बढ्न सक्ने दिन पनि रहेको छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने केही न केही अशुभतामा कमी हुन सक्छ। उत्तर दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको प्रारम्भ गर्ने प्रयास गर्नुहोला। राशि अनुसार केही न केही तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आज विद्यार्थी वर्गले ज्यादा खट्नुपर्छ। तपाईहरूले आफूसँग भएको ज्ञानको अलिकति प्रयोग गर्ने प्रयास गर्नुहोला। यो भयो भने राम्रो हुन्छ। आज तपाईहरूले चाहिँ अरूको काममा ज्यादा समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ र धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुहोला। कृषक वर्ग आदिका लागि दिन राम्रो मान्न सकिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ।
शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा पछिसम्म लाभ हुने काम प्रारम्भ गर्ने तयारीमा हुनुहुन्छ भने आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा पनि प्रसिद्धि बढाउने समय तपाईहरूका लागि हो भने तपाईहरूको शरीरमा केही ऊर्जा थपिन सक्छ, पराक्रममा केही वृद्धि हुन सक्छ आजको दिनमा पनि भन्ने खालको दिन तपाईहरूका लागि हो। आज सानातिना कुरामा अल्मलिनु तपाईहरूका लागि राम्रो हुँदैन। महत्त्वपूर्ण कामहरूमा समय लगानी गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। बन्धु बान्धव, दाजु भाइ, मित्र वर्ग आदिबाट आफूलाई राम्रो साथ सहयोग मिल्छ भन्ने खालको दिन हो। आशा अरूको गर्न सकिन्छ भन्ने खालको दिन हो। यसको मतलब आज भाइ बहिनी आदिले पनि आफूलाई केही सन्तुष्ट तुल्याउन सक्ने दिन रहेको छ। विशेष आफ्नो बुद्धिको उपयोग गर्न सक्नुहुनेछ र आफूले लाभ पनि लिन सक्नुहुन्छ। भोज भतेर आदिमा आफू सरिक हुन मन लाग्ने हुन सक्छ अथवा सामूहिक रूपमा चाहिँ आफू खानपानमा सहभागी हुन मन तपाईहरूलाई लाग्न सक्ने दिन रहेको छ। विशेषतः आज तपाईहरूले गरेको प्रयास पूर्ण सफल बन्छ भन्ने खालको दिन होइन, तर अलिकति बेलुकाको समयमा दिन ढल्किँदै जाँदा तपाईहरूमा हेलचेक्र्याइँ बढ्छ कि भन्ने खालको दिन पनि रहेको छ। आफूले चाहिँ गर्दै भन्दै आइरहेका कामहरूमा थोरै अल्छीपना बेलुकाको समयमा बढ्न पनि सक्छ। वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आज तपाईहरू दूरदराज आदिका क्षेत्रमा हुनुहुन्छ, घर परिवारका सदस्यबाट अलिकति कतै टाढा हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो दिन मान्न सकिन्छ। विशेषतः तपाईहरूले चाहिँ सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। प्रयत्न गर्नुपर्छ, विभिन्न अवसरहरू पनि आफूलाई हात लागि हुन सक्छ। आज तपाईहरूले भौतिक साधनहरू जुटाउन सक्ने दिन पनि रहेको छ भने प्रतिस्पर्धीहरूले तपाईहरूबाट हार खान सक्छन् भन्ने खालको दिन हो। आज तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य धन लाभ हुन सक्ने दिन पनि रहेको छ। सेवामूलक कामहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि प्रतिष्ठा मिल्न सक्ने दिन हो आजको दिन भने चिताएका काममा बेलैमा योजना बनाएर अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन्छ। हलुका कालो रङ, ज्यादा कालो होइन, हलुका कालो कालो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने राम्रो हुन्छ। अनि पश्चिम दिशालाई दाहिने बनाएर राशि अनुसार आजको कामको सुरुवात गर्नुहुन्छ भने तपाईहरूलाई केही राम्रो हुन सक्छ। विशेषतः धर्म कर्मप्रति केही आस्था ज्यादा राख्नु पर्ने दिन तपाईहरूका लागि रहेको छ। तपाईहरूले नआत्ती अगाडि बढ्नुहोला। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा पनि तपाईहरूले कुनै पनि योजना बनाउनु भएको छ भने ती गोप्य योजनाहरूलाई अथवा गोप्य सूचनाहरूलाई गोप्य नै राखेको राम्रो हुन्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आजको दिनमा द्वितीय भावमा रहिरहेको अवस्था हो। धन वाणी कुटुम्बका घरमा चन्द्रमा रहिरहेको अवस्था हो। सामान्य धन लाभ भन्ने फल चन्द्रमाबाट मिलिरहेको भए तापनि दिन मध्यम फलदायी मान्न सकिन्छ। आज आफूले चाहिँ कुल कुटुम्ब आदिका काममा थोर बहुत समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चेलीबेटी आदिका कामहरूमा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर आफ्नो काम धन्दा पूर्ण बिग्रन्छ भन्ने खालको दिन पनि होइन। तपाईहरूले आफ्नो काम धन्दा आदिलाई पनि सम्हाल्न चाहिँ सक्नुहुनेछ। बन्द व्यापार आदिका क्षेत्रमा निरन्तर खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो नै मान्न सकिन्छ। विशेषतः तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि रहेको छ।
आर्थिक लगानी बढाउन आजको दिन केही अनुकूल चाहिँ मान्न सकिन्छ। आर्थिक कारोबार आदिबाट सामान्य भए पनि लाभ लिन सक्षम बन्नुहुनेछ। नयाँ ठाउँमा धन निवेशको वातावरण बन्न सक्छ। तपाईहरूले शुभ समयको चाहिँ विचार गर्नै पर्छ। आज कारोबारमा केही गतिशीलता आउन सक्ने दिन पनि हो भने तपाईहरूले गरेका कामहरूमा प्रशंसकहरूले केही साथ दिन्छन्, तपाईहरूलाई हौसला प्रदान गरिदिन्छन् भन्ने खालको दिन पनि रहेको छ। सहयोगीहरूले पनि तपाईहरूलाई पूर्ण दुःख दिन्छन् भन्ने खालको दिन होइन। आज केही न केही उनीहरूबाट पनि लाभ मिल्छ। आज राम्रै फाइदाको योग देखिएको छ। विगतमा गरेको कामबाट अथवा विगतमा गरेको श्रमबाट आजको दिनमा आएर चाहिँ आफूलाई केही थोर बहुत लाभ भएको महसुस हुन सक्छ। वैदेशिक प्रयोजनका लागि आफूले केही कदमहरू चालिन्छ भने आजको दिन राम्रो हो। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज आत्मविश्वास गरेर चाहिँ तपाईहरूले अगाडि बढ्नुपर्छ। कसैलाई छिटो विश्वास गर्नुपर्छ कि भन्ने खालको दिन हो। यसको मतलब आज अप्ठ्यारोमा परेकाहरूलाई केही सहयोग गर्न सक्ने दिन पनि रहेको छ। हलुका ध्वासे रङको ज्यादा प्रयोग गर्नुहुन्छ, खैरो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने आज तपाईहरूको शरीरमा केही ऊर्जा थपिन्छ। दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको शुभारम्भ गर्नु तपाईहरूको राशि अनुसार राम्रो हुन्छ। आज तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि दिन सामान्य राम्रो नै मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिले पनि आज केही न केही ज्ञान लिन सक्ने दिन हो। आज गुरुवर्ग आदिबाट केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, राम्रो हुनेछ। विशेष तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिन राम्रो हो, तर अलिकति बेलुकाको समयमा कता कता आफूलाई नरमाइलोपन उत्पन्न हुन सक्छ, बाणीमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूमा भएका केही गल्ती कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने खालको दिन हो। आज तपाईहरूको आफ्नै राशिमा रहेको चन्द्रमाले गर्दा केही नयाँ कामका लागि नयाँ अवसरहरू तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहन्छ। तर घरिघरि तपाईहरूमा हेलचक्रै पनि बन्न सक्छ। तपाईहरूले सामान्य वाद विवादमा पर्न सक्ने सम्भावना पनि रहन्छ। थोरै तपाईहरूले संयमी पनि बन्नुपर्छ भन्ने खालको दिन हो। निर्माण तथा व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन पनि रहेको छ। ठेक्का पट्टा आदिका काममा अगाडि बढ्दै हुनुहुन्छ, घर घडेरी जग्गा जमिनसँग सम्बन्धित काममा अगाडि बढ्दै हुनुहुन्छ भने धेरै ठुलो लाभ त नहोला, तर सामान्य उपलब्धिका लागि दिन राम्रो हो। आज मन त्यसै त्यसै फुरुङ्ग हुन सक्ने दिन रहेको छ। विशेषतः दैनिक कामकाजमा खटिरहने व्यक्तिहरूका लागि आजको दिन राम्रो मान्न सकिन्छ। आफन्त र मित्रहरूसँग पनि तपाईहरूको हिमचिम बन्न सक्छ, भेटघाट हुन सक्छ, रमाइलो गर्न सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। आज घर परिवारको सम्बन्ध पनि पूर्ण बिग्रन्छ भन्ने खालको दिन होइन। घर परिवारका सदस्यहरूलाई सम्झाइ बुझाइ गर्न सक्ने दिन रहेको छ। रोजगारीका क्षेत्रमा कर्मचारी वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरू सरकारी क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। बन्द व्यापार आदिको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्षम बन्न सक्ने दिन हो भने प्रतिष्ठित काम गर्ने मौका हजुरहरूलाई पनि मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ। खास गरी सामाजिक अभियन्ता हुनुहुन्छ, सामाजिक काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। आज विशिष्ट व्यक्तित्वसँग भेटघाट हुन सक्ने दिन पनि रहेको छ भने आज मनपर्ने वस्त्र अलङ्कार आदिको प्रयोग गर्न सक्ने दिन पनि रहेको छ। स्वादिष्ट भोजनको आनन्द प्राप्तिका लागि तपाईहरू जागरुक हुन सक्ने, तपाईहरूले चाहिँ अलिकति मिठाई खाउँ राम्रै लगाउँ भन्ने चाहिँ सोचको विकास भएको महसुस गर्न सक्ने दिन रहेको छ। आज तपाईहरू चाहिँ वैदेशिक रोजगारीको सिलसिलामा हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। यो भयो भने आफूलाई केही राम्रो हुन्छ। पूर्व दिशालाई दाहिने बनाएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुन्छ। श्रमिक वर्ग आदिका लागि पनि।
पनि दिन नराम्रो होइन। कृषक वर्ग हुनुहुन्छ, कृषि अथवा तपाईहरू चाहिँ पशु चौपाया दौपाया यी क्षेत्रमा खटिराख्नु भएको छ भने पनि दिन राम्रो हो। राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ, खेलकुद क्षेत्रमा, सञ्चार क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। विद्यार्थी वर्गले पनि केही लाभ लिन सक्नेछन्। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टीका पौडेललाई बिदा दिनुहोस्।